यो नीतिगत भ्रष्टाचार गर्नको लागि कानुनमा छिद्र राख्ने को, कानुन बनाउने को? प्रतिनिधि सभाका मान्यज्यूहरू, राष्ट्रिय सभाका मान्यज्यूहरू र समग्र सरकार। सरकारले ऐन बनाउने, अदालतले त्यसको रेखदेख गर्ने, अन्तिम व्याख्या गर्ने, अनि प्रशासक जो कारिन्दा। म के भन्न चाहन्छु भने सरकार हाम्रो हली, हामी गोठाला। जब स्वार्थको द्वन्द्व सिर्जना हुन्छ त्यसपछि कर्मचारीमाथि हिलो छ्यापेर उहाँहरू पानीमाथिको ओभानो बन्न चाहनुहुन्छ र चाहिराख्नु भएको छ। तपाईँहरू अहिले प्रश्न हेर्न सक्नुहुन्छ नि, एयरपोर्टमा देखिएको ताण्डव नृत्य, शान्ति प्रक्रिया उल्ट्याउने खालका आदेशहरू भइरहेका छन् यहाँ। त्यो के हो? राजनीतिक नियुक्ति। हेर्दा न्यायिक परिषदले नियुक्ति गरे जस्तो देखिन्छ, तर त्यहाँ के छ त भन्दा निर्णयहरू चाहिँ फैसलाहरू राजनीतिक रूपले भइरहेका छन्। राजतन्त्रात्मक व्यवस्थाबाट गणतन्त्रमा आउनको लागि अन्तिम पटक, अन्तिम प्रहारको रूपमा कर्मचारी तन्त्रले चाहिँ जब सिंहदरबार बन्द गर्ने स्थिति बन्यो तब मात्रै राजतन्त्र ढलेको अवस्था हो। र अब यो व्यवस्थालाई कहीँ कतैबाट चाहिँ प्रहार हुन्छ भने यसलाई बचाउनको लागि पनि हामी के गर्छौँ, हामी त्यस्तै खालको कठोर कदम चाल्नको लागि हामी तयारी हालतमा छौँ। इमान्दार मात्र अनुशासित छन् भन्ने हामी जनतालाई देखाउन चाहन्छौँ। हामी अराजक भएर सडकमा आउँदैनौँ, हामी सरकारका काम ठप्प पार्छौँ। उहाँहरूले सङ्घीय निजामती सेवा ऐन नल्याउनुको तपाईँहरूलाई रहस्य पनि खोलिदिन्छु आज मैले। आफ्ना कार्यकर्ता भर्ती गर्न गरेकालाई संरक्षण गर्नको लागि पनि यो ऐन नल्याउनु भएको भन्ने कुरो म आरोप लगाउन चाहन्छु। त्यो गैर कानुनी रूपमा उहाँहरूले भर्ना गर्नुभएको छ त्यो स्थानीय सरकार सञ्चालन ऐनमा टेकेर।
दर्शकवृन्द, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग नेपाल राष्ट्रिय निजामती कर्मचारी सङ्गठनका अध्यक्ष अम्बादत्त भट्ट सर हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
तपाईँको निजामती कर्मचारी अझ संयुक्त ट्रेड युनियनले चाहिँ तपाईँको चाहिँ आन्दोलनको घोषणा गरेको छ होइन? खासमा प्रश्न रूपमा तपाईँले बताइदिनु पर्यो, अहिले त कर्मचारीलाई किन आन्दोलन गरिरहेको छ जनताले भन्छन् होइन, कर्मचारी त मजाले तलब खान्छ, सरकारी कर्मचारी पेन्सन पट्टा सब हुन्छ, यिनीहरू किन आन्दोलन गरिरहेछन् भन्ने जनताको गुनासो तपाईँहरूमाथि छ। आन्दोलन गर्नुको कारण चाहिँ के हो सर?
हामी नेपालको संविधान 2072 घोषणा भए लगत्तै संविधान त सङ्घीयता र अहिलेको संविधानको प्रशासनिक कार्यान्वयन गर्नको लागि सङ्घीय निजामती सेवा ऐन जारी गर्नुपर्छ भनेर हामीले आफ्ना कुराहरू राख्दै आएका थियौँ। संयुक्त ट्रेड युनियन सञ्जालले आयोजना गरेको जहाँसम्म आन्दोलनको कुरा छ, आधिकारिक ट्रेड युनियनको रूपमा सरकारसँग सौदाबाजी गर्ने, छलफल गर्ने, मागपत्र प्रस्तुत गर्ने काम गरिन्थ्यो र 2073 सालमा भएको आधिकारिक ट्रेड युनियनको निर्वाचनबाट त्यसको समयावधि समापन भइसकेपछि अर्को निर्वाचनको घोषणा भयो र कोरोना लगायतका विविध राजनैतिक परिस्थितिका कारणले निर्वाचन सम्पन्न हुन सकेन। तत्पश्चात अहिलेको मौजुदा निजामती सेवा ऐनको दफा 53 ले के भन्छ भने आधिकारिक ट्रेड युनियन गठन नभएको अवस्थामा राष्ट्रिय स्तरमा क्रियाशील रहेका मान्यता प्राप्त ट्रेड युनियनहरूले संयुक्त रूपमा साझा मागपत्र प्रस्तुत गरेर सरकारसँग छलफल सौदाबाजी गर्ने र कर्मचारीका हकित र पेसागत मुद्दाहरू राख्ने व्यवस्था अन्तर्गत हामी सङ्घर्षमा रहेका छौँ। विगत 9 वर्षदेखि जनताले अपेक्षा गरेको सेवा प्रवाह र सुशासन, राष्ट्रिय समृद्धि हासिल गर्ने जुन जनताको महत्त्वाकांक्षा थियो, एउटा चाहना थियो, त्यसलाई पूर्ति गर्न सरकारले ल्याएका नीतिहरूलाई कार्यान्वयन गर्ने निकाय भनेको कर्मचारी तन्त्र। त्यो कर्मचारी तन्त्रलाई एउटा सेवा शर्त, देशैभरि सेवा गर्छु भन्ने सेवा शर्तको आधारमा नियुक्त भएका कर्मचारीहरूलाई कर्मचारी समायोजन ऐन 2075 बमोजिम 84,000 सङ्ख्यामा रहेको कर्मचारीलाई 1,25,000 को दरबन्दी सिर्जना गरेर ऐन कानुन निर्माण नगरिकन जबरजस्ती कर्मचारी समायोजन गर्ने काम पुरा भयो। तर त्यसले समस्याको समाधान भन्दा, संघीयताको प्रशासनिक कार्यान्वयन भन्दा विकराल समस्याहरू उत्पन्न भएका छन्, जसको विकृति विसङ्गति तपाईँ हामीले देखिराखेका छौँ। न जनतालाई सन्तुष्टि प्राप्त गरेको अवस्था छ, अहिले व्यवस्थामाथि प्रश्न उठ्ने काम भइरहेको छ। यावत यी लगायतका समस्याहरूले गर्दा हामीले जनमैत्री, जनताको लागि बन्ने, जनताको घरमा घर दैलोमा सेवा प्रवाह गर्ने कानुन र कर्मचारीको आफ्नो पेसागत हकित कायम गर्ने, आफ्नो लागि बन्ने कानुन, हामीलाई शासन गर्ने कानुन सङ्घीय निजामती सेवा ऐन जारी गरियोस् भन्ने यो दुईटा विषयवस्तु राखेर हामी आन्दोलन रहेका छौँ।
विधेयक चाहियो एउटा होइन, सब मतलब चाहिँ जो निजामती कर्मचारी ऐन भनौँ न, यो अहिलेसम्म पनि पुरानो ऐनले काम चलाउ गरिरहेको छ, नयाँ ऐन चाहियो भन्ने एउटा कुरा भयो।
हजुर,
अर्को कुरा जस्तो तपाईँहरू छ नि, सेवा शर्त र सरुवा बढाउका कुराहरूमा पनि तपाईँहरूको अलिक बढी जोड देखिन्छ, आन्दोलनमा मागहरूमा पनि त्यो राखेको देखिन्छ। कहाँनिर चाहिँ असमानता छ यो सरुवा बढाउमा? केही असमानता छ कर्मचारीभित्रै पनि?
हामीले के भनेका छौँ भने उच्च प्रशासक र राजनीतिक क्षेत्रको नेतृत्व गर्ने सरकारका प्रधानमन्त्री लगायतका मन्त्रीज्यूहरू, प्रतिनिधि सभा र राष्ट्रिय सभाका मान्यज्यूहरू, कानुन बनाउने काम प्रतिनिधि सभा राष्ट्रिय सभाको काम र कर्तव्य हो। 10 वर्षसम्म सङ्घीयता कार्यान्वयन गर्ने प्रशासनिक कानुन बनाउनु भने उहाँहरूको कार्य सम्पादनमा जनताले प्रश्न उठाउनु पाउँछ कि पाउँदैन भने जस्तै हामीलाई हाम्रो कानुन चाहियो, हामीलाई शासन गर्ने कानुन चाहियो। संविधान व्यवस्था परिवर्तन सहितको संविधान आइसक्यो, हामीलाई 10 वर्षसम्म कानुन छैन। हामी पुरानै कानुनमा भएका सेवा सुविधाहरू अङ्गीकार गरिरहेका छौँ। जस्तो तपाईँले भन्नुभयो जस्तै हाम्रो सरुवामा बढुवामा असन्तुष्टि होइन। हाम्रो भनाइ के हो भने सरुवा सक्रिय र पूर्वानुमानयोग्य हुनुपर्छ,
समानता हुनुपर्छ भन्ने हो।
समानता हुनुपर्छ। पूर्वानुमानयोग्य भनेको त्यो ट्रेड युनियनको हातमा हुँदै हुन्न, ट्रेड युनियनको हातमा त कहिले सरुवा हुँदै हुन्न, गर्नै हुँदैन, स्पष्ट मान्यता हो हाम्रो। त्यो प्रशासकको मनमौजी यानि कि स्वेच्छाचारिता पनि त्यहाँ प्रदर्शित हुनुहुन्न र त्यसमा राजनीतिक हस्तक्षेप पनि हुनुहुन्न भन्ने हाम्रो स्पष्ट मान्यता हो सरुवाको सन्दर्भमा। बढुवाको सन्दर्भमा के हो त भन्दा सङ्घ प्रदेश र स्थानीय तहमा समायोजन भएका साथीहरूको एउटै तहगत प्रणाली हुनुपर्छ। त्यो स्वास्थ्य सेवा र संसद सेवा समेत त्यसमा आबद्ध गरिनुपर्छ र त्यो एउटा समयावधि भइसकेपछि, एउटा निश्चित समयावधि 5 वर्ष सेवावधि भइसकेपछि एक तह वृद्धि र 10 वर्षभन्दा माथि सेवावधि भइसकेपछि अनुभव हासिल गरिसकेपछि 2 तह वृद्धि गर्नुपर्छ। त्यसले राज्यलाई आर्थिक व्यवहार पर्दैन भन्ने हाम्रो अहिलेको बटम लाइन हो। जबकि राज्य हामीले भनेको कुरा अर्को पनि के सत्य हो भने यदि सरकारलाई र राज्यलाई आर्थिक रूपमा अन्य कुनै रूपमा कुनै अप्ठ्यारो पर्छ, कुनै अहिलेको परिस्थिति, अहिलेको व्यवस्था विरोधी जो वितण्डाहरू, जो सलबलाटहरू बढेका छन् त्यसले अप्ठ्यारो पर्छ भने हामी यो व्यवस्था ल्याउनको लागि आफ्नो रगत पसिना बगाएका मान्छे हौँ। हाम्रो आफ्नो पेसालाई चाहिँ छोडेर यो व्यवस्थाको पक्षमा हुने आन्दोलनमा सहभागी भएका नागरिक हौँ, जिम्मेवार व्यक्ति हौँ। हामी छलफल बहस गर्न खुला छौँ, हामीले भनिरहेका छौँ। तर राज्यले हामीलाई गुमराहमा राखेर, हाम्रो लागि बन्ने ऐन कानुनलाई गुमराहमा राखेर हाम्रो आँखामा पट्टी बाँधे जस्तो गरेर हामीलाई छलकपट गरेर जारी गर्ने प्रयत्न भइराखेको छ। हाम्रो भनाइ यति मात्रै हो कि यथाशीघ्र कर्मचारी मैत्री, हामीले उठाएका विषयवस्तुहरू समावेश गरेर र जनमैत्री जो जनताले अपेक्षा गरेको छ त्यो सेवा प्रवाहलाई जनताको घर दैलोमा पुर्याउनको लागि जनमैत्री बनाएर यो सङ्घीय निजामती सेवा यथाशीघ्र जारी गर्नुपर्छ भन्ने हाम्रो स्पष्ट दृष्टिकोण हो।
जस्तो तपाईँहरूको विधेयक सायद संसदमा जाँदैछ होइन, अब यो छलफलको समितिमा मार्फत, अब यसमा चाहिँ विधेयकमा चाहिँ तपाईँको यहाँभन्दा केही महिना अगाडि एउटा बहसको विषय बनेको छ, कुलिङ पिरियड भन्ने जो छ नि, यसमा चाहिँ ठुलो बहस कर्मचारीहरू, तपाईँ निजामती कर्मचारीले यसमा चाहिँ ठुलो चाहिँ असन्तुष्टि पैदा गरेको पनि देखियो, सुनियो। खासमा कुलिङ पिरियडमा किन तपाईँहरूको असन्तुष्टि हो? कुलिङ पिरियडले त झन् तपाईँहरूको चाहिँ रिटायर्ड लाइफ अथवा अरू त्यो बेलामा चाहिँ केही समय आराम गरोस् र त्यसपछि राजनीतिक नियुक्ति अथवा के के लिनुपर्ने लियोस् भन्ने ढङ्गको हो नि त त्यो त होइन। तपाईँहरूको त्यसमा किन असन्तुष्टि हो खासमा?
यसमा यो कुरा हामी सिधै खारेज गर्छौँ, हाम्रो असन्तुष्टि होइन। कुलिङ पिरियडको बारेमा हाम्रो दृष्टिकोण के हो भने स्पष्ट रूपमा कुनै पनि नियुक्ति दिने र लिने निकाय भनेको, लिने भनेको उच्च पदस्थ प्रशासकहरू हो अनि दिने भनेको राजनीतिक नेतृत्व हो। यदि राजनीतिक नेतृत्वले, म तपाईँहरूलाई उदाहरण स्पष्ट पार्न चाहन्छु, उदाहरणद्वारा 5 वर्ष सेवा, त्यो 20 वर्ष अनुभव हासिल गरेर 5 वर्ष थप सेवा अवधि हासिल गरेका भनेको 5 वर्ष त्यो ठन्डाराम समय भन्छु मैले, तपाईँको कुलिङ पिरियड भनौँ, म नेपाली शब्द प्रयोग गर्न चाहन्छु, त्यो ठन्डाराम समय व्यतीत गरेका उच्च पदस्थ प्रशासकलाई मात्रै हामी नियुक्ति गर्छौँ भन्दा कुन कानुनले रोक्छ? मेरो प्रश्न हो, यो राजनीतिक नेतृत्वलाई मेरो प्रश्न हो, कुन कानुनले रोकेको छ? 5 वर्ष, 2 होइन, 5 वर्ष, 20 वर्ष अनुभव हासिल गरेका, जो तोकिएको योग्यता र अनुभव हासिल गरेका र 5 वर्ष ठन्डाराम समय व्यतीत गरेका प्रशासकलाई मात्रै हामीले फलानु फलानुमा नियुक्ति गर्छौँ भन्दाखेरि कहीँ रोकेको छ अहिलेको कानुनले? प्रश्न एक, म उहाँलाई प्रश्न गर्न चाहन्छु। एक, हामीमाथि प्रश्न उठाउनुभन्दा पहिला उहाँहरूप्रति तपाईँहरूले यो कुरा सोधिदिन आग्रह गरे। दुई, कुलिङ पिरियडकै सन्दर्भमा। अर्को, कुलिङ पिरियडको लागि लिने र दिने निकाय कुन हो? राजनीतिक नेतृत्व र उच्च प्रशासक। उहाँहरू दुवै थरी मिलेर आम कर्मचारी 1,25,000 कर्मचारीहरूको सेवा सुविधा जसले चाहिँ जनताको घर दैलोमा सेवा प्रवाह गर्नुहुन्छ उहाँहरूको सेवा सुविधामा ध्यान नदिएर यो बिना फक्कीको बिना बेमौसमको बाजा उहाँहरूले बजाइराख्नु भएको छ। यो यदि कुलिङ पिरियड 2 वर्ष 5 वर्ष कति राख्ने हो त्यसमा हामी स्पष्ट छौँ। त्यो कहाँ राख्नु पर्यो त भन्दा जुन जुन निकायले राजनीतिक नियुक्ति दिने हो, राजनीतिक नियुक्ति हामीले प्रदान गर्ने हो, त्यो ऐनमा राखौँ भन्ने हाम्रो मान्यता हो। हामी त्यो भनिरहेका छौँ। र त्यो ऐनमा नराख्दा पनि 3 महिना बाँकी रहँदै कुनै पदमा सौदाबाजी गरेर उहाँहरूले चाहिँ स्वार्थको एउटा चाहिँ पोको बनाएर दुवै पक्षको स्वार्थ मिल्ने गरेर चाहिँ उहाँहरू नियुक्ति दिइराख्नु भएको छ। अनि त्यसको भार, त्यसको दोषको भारी हामीलाई जो बोकाइराख्नु भएको छ, हामी यसलाई ठाडै अस्वीकार खारेज गर्न चाहन्छौँ।
ट्रेड युनियनले चाहिँ त्यो कुरामा चाहिँ असहमति हो ट्रेड युनियनको।
छैन। हाम्रो मैले भने नि 5 वर्ष अनुभव हासिल गर्यो, 10 वर्ष अनुभव राखेको ठाउँमा 15 वर्ष राखेर गरे भयो त उहाँहरूले, हाम्रो त्यसमा विरोध छँदै छैन। यो यसमा चाहिँ बिना फक्कीमा चाहिँ हामीलाई मुछ्ने काम गर्नुभएको छ। यसमा स्पष्ट दृष्टिकोण हाम्रो के हो भन्दा जति राखे नि हुन्छ, तर कुन कुन पदमा नियुक्ति दिने हो त्यो पदलाई आकृष्ट गर्ने ऐनमा राख्नुपर्छ भन्ने, जस्तो निजामतीलाई रोक्ने, शिक्षकलाई नरोक्ने, अथवा निजामती र शिक्षकलाई रोक्ने, जङ्गी र प्रहरीलाई नरोक्ने। आखिर सबै राष्ट्रसेवक हो नि त, सबै राष्ट्रसेवकहरूको लागि एउटै नीति बन्नुपर्छ भन्ने हाम्रो स्पष्ट मान्यता हो।
त्यसमा पनि छ नि सर, जस्तो नियुक्ति गराउँदाखेरि राष्ट्र सेवक कर्मचारी अथवा रिटायर लाइफ जो बिताइरहेका छन् उनीहरूलाई नै लिनुपर्छ भन्ने तपाईँहरूको चाहिँ मान्यता हो कि होइन? जसमा त्यसमा स्वच्छ मान्छे प्रतिस्पर्धाको आधारमा होइन, अब कर्मचारीभित्रै लिए पनि, निजामतीलाई लगे पनि, शिक्षकलाई लगे पनि, अथवा सुरक्षाकर्मीको जुनसुकै निकायको अधिकृत अथवा उच्च पदस्थ कर्मचारी पूर्व कर्मचारीलाई लग्दाखेरि त्यसमा चाहिँ मेरिटको आधारमा क्षमताको आधारमा लिँदाखेरि बढी उपयुक्त हुँदैन र यो कुरा
कुनै जरुरी छैन। ठिक भन्नुभयो तपाईँले। तपाईँले भनेकै कुरामा म भन्न चाहन्छु कि हाम्रो सङ्गठनको स्पष्ट दृष्टिकोण के हो भने अख्तियारमा नियुक्ति पाउनको लागि योभन्दा अगाडि के भएको छ, जेठ 28 गते तपाईँको त्यसको पेश तोकिएको छ नि, कति वर्षपछि न्यायपालिकाले आफ्नो कार्य सम्पादन कसरी गरिरहेछ र त्यो स्वार्थको द्वन्द्व त्यहाँ भएको छैन। म तपाईँहरू मार्फत यसमा बहस चलाउन आग्रह गर्न चाहन्छु। स्वार्थको द्वन्द्व कहाँ भइरहेछ भन्दा अख्तियारको नियुक्ति, निर्वाचन आयोगको नियुक्ति तपाईँहरूले देख्नुभयो नि। तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, नेकपाको विघटनमा अदालतबाट राजनीतिक फैसला भएको हो कि हो, त्यसमा त सबैले स्वीकार गरेको विषय हो नि त। भन्दा त्यो स्वार्थको द्वन्द्वमा हामी हाम्रो सङ्गठन फस्न चाहँदैनौँ। यी अख्तियार लगायतका संवैधानिक आयोगहरू हाम्रो चाहिँ स्वतन्त्र न्यायपालिकामा न्यायिक कलेज मार्फत चाहिँ निर्वाचन हुनुपर्छ भन्ने हाम्रो स्पष्ट दृष्टिकोण हो। क्षमता र योग्यताको आधारमा त्यहाँ न्यायिक कलेजको गठन हुनुपर्छ, त्यो न्यायिक कलेज मार्फत संवैधानिक आयोगहरूमा नियुक्ति हुनुपर्छ भन्ने हाम्रो बटम लाइन हो।
बटम लाइन हो। जस्तो ट्रेड युनियनकै कुरा गर्दाखेरि दलसँग आबद्ध युनियनहरू हुनुहुन्छ तपाईँहरू होइन, र पनि तपाईँहरू चाहिँ पटक पटक के भनिराख्नुहुन्छ भन्दाखेरि राजनीतिक हस्तक्षेप भयो, राजनीतिक हस्तक्षेप भयो भन्ने तपाईँले अहिले पनि दुई तिनचोटि प्रश्न भन्नुभयो क्या। तपाईँहरू मार्फतै राजनीतिक हस्तक्षेप हुने होइन र त्यो त्यस्ता सरुवामा बढुवामा होइन, अथवा तपाईँका अधिकारहरू कटौती भए हाम्रो चाहिँ विकास वृद्धिमा चाहिँ अवरोध गरे यी कुरा सबै कुराले भन्ने तपाईँहरू आरोप लगाउनुहुन्छ। खासमा तपाईँहरूले आफैमाथि आफै आरोप लगायो कि साँच्चीकै बाहिरबाट कोही राजनीतिक हस्तक्षेप गर्छ?
पहिला त म यहाँको प्रश्नलाई खारेज गर्न चाहन्छु। केबाट खारेज गर्न चाहन्छु त भन्दा हामी दलगत ट्रेड युनियन होइनौँ। हामी निजामती सेवा ऐनको दफा 53 बमोजिम गठन भएका राष्ट्रिय स्तरका ट्रेड युनियन हौँ। हामीलाई कुनै दलले मान्यता दिएको छैन, त्यसकारण मैले तपाईँको प्रश्नलाई यहाँनिर खारेज गरेँ। अर्को, हामीले राजनीतिक हस्तक्षेप भयो भनेर किन भनिरहेका छौँ र त्यसबाट पनि हामी दलगत ट्रेड युनियन होइनौँ भन्ने कुरो त्यसले नै खारेज गर्छ। दोस्रो, तेस्रो, राजनीतिक नेतृत्वहरू एकछिनको लागि म तपाईँलाई उदाहरण दिन चाहन्छु। न्यायपालिकाको कार्यक्रममा सम्माननीय प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री जानुहुन्छ, तर उहाँ कुनै एउटा राजनीतिक दलको अध्यक्ष पनि हुनुहुन्छ। त्यो कार्यक्रममा गए बापत उहाँ त्यो न्यायपालिकाको कुनै कार्यक्रममा हस्तक्षेप भएको हो कि होइन, त्यसलाई त्यसरी व्याख्या गर्ने हो भने मात्रै तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ। हाम्रा राष्ट्रिय स्तरका कार्यक्रममा पूर्व प्रधानमन्त्री हुनुभएको हिसाबले, पूर्व मन्त्री हुनुभएको हिसाबले हामी कुनै राजनीतिक दलका नेतृत्वप्रति एउटा विश्वास गरेर, एउटा आस्था मिलेर त्यसमा चाहिँ आमन्त्रण गर्ने बाहेक हामीले दलगत रूपमा कुनै पनि अभ्यास गरेको तपाईँहरूले देखाउन सक्नुहुन्न। त्यस कारणले हामी दलगत ट्रेड होइनौँ भन्ने कुरो तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ।
अनि प्रमाणितै छ नि सर तपाईँहरू त्यो दलगत हो भनेर, जस्तो नत्र भने तपाईँको छाता सङ्गठन एउटा बनाएर कर्मचारीहरूको एउटै मात्र सङ्गठन एउटै मात्र ट्रेड युनियन हुनुपर्ने हो नि, किन तपाईँको चाहिँ विभिन्न पसल खोलिराख्नु भएको छ? त्यसो भए त्यो त तपाईँहरूको आस्थाको आधारमा होइन तपाईँहरूले खोलिराख्नु भएको हो नि, यसमा चाहिँ तपाईँ स्वीकार्नुहुन्छ हुन्छ कि हुन्न यो कुरालाई?
म तपाईँलाई स्पष्ट पार्न के चाहन्छु यहाँको प्रश्नमा भने, आधिकारिक ट्रेड युनियनको निर्वाचन कसरी गर्ने त्यसको पहिला मोडालिटीमा हामी स्पष्ट हुन जरुरी छ। तपाईँहरूले गरेको प्रश्नमा हाम्रो ट्रेड युनियनको निर्वाचन प्रणाली भनेको पूर्ण समानुपातिक निर्वाचन प्रणाली हो र निर्वाचन के को आधारमा हुन्छ? नीतिको आधारमा हुन्छ। हाम्रो व्यक्तिको निर्वाचन हुँदैन। हामी चाहिँ अहिलेको जुन प्रतिनिधि सभा लगायतका प्रत्यक्ष निर्वाचन प्रणाली हामी छैनौँ। यहाँ नीतिको निर्वाचन हुन्छ। त्यहाँ नीतिको आधारमा हामी राष्ट्रिय स्तरका ट्रेड युनियनहरू दर्ता भएका छौँ र त्यो नीतिको आधारमा हामी निर्वाचन लड्छौँ र त्यसकारण हामी चाहिँ एउटै आधिकारिक ट्रेड युनियनमा हामी सबै सँगै हुन्छौँ, साझा मुद्दामा हामी सबै सँगै हुन्छौँ र हाम्रा केही नीतिगत भिन्नता हुन सक्छन्। समाजमा बसेपछि समाजको चित्रण हामीमा पनि पर्छ, समाजको प्रभाव हामीमा पनि पर्छ। यो समाजका नेपाली नागरिक भएको हुनाले हाम्रा आस्थाहरू परिवर्तन हुन स्वाभाविक हुन सक्छ।
आस्थाको आधारमा फरक फरक युनियन सङ्गठनहरू खोल्नु भयो तपाईँले।
हो,
जस्तो तपाईँहरू कर्मचारी सङ्गठनहरूको चाहिँ तलब स्केल जो न्यूनतम तलबहरू कम तलब हुने कर्मचारीहरूको चाहिँ माग मुद्दा कसरी सम्बोधन गर्नुभएको छ? यो आन्दोलनमा तपाईँले कसरी समेट्नु भएको छ तिनीहरूलाई?
जहाँसम्म तपाईँले राजपत्र अनाङ्कित कर्मचारीहरू र राजपत्राङ्कित कर्मचारीहरूको बिचमा जो तलबमानको त्यो फराकिलो अन्तर देखेको कुरा तपाईँहरूले हाम्रो धारणा स्पष्ट बुझ्न चाहनु भएको छ। म के स्पष्ट पार्न चाहन्छु भने राजपत्राङ्कित कर्मचारीहरू जसलाई मैले अघि प्रशासक भनेर सम्बोधन गरेँ, उहाँहरूको हातमा कलम छ, उहाँहरू हाम्रो नेताहरूसँग मिलेर आफ्नो सेवा सुविधा बढाउनुहुन्छ र राजपत्र अनङ्कित कर्मचारीहरू जो जनताको घर दैलोमा जनताको खपी खाएर जनताको जनप्रतिनिधिहरूको चाहिँ भौतिक आक्रमण सहेर सेवा प्रवाह गरिराख्नु भएको छ, उहाँहरूको बारेमा हाम्रा प्रशासक, हामी अभिभावक भन्छौँ, उहाँहरूलाई मान्छौँ, तर अभिभावकको निर्वाह गर्नु भएको छैन। उहाँहरू आफ्नो हात जगन्नाथ गर्नुहुन्छ। त्यस कारणले उहाँहरूसँग पनि हाम्रो यो द्वन्द्व हो। त्यस कारणले हाम्रो अदालतबाट भएको फैसला यो तलब समायोजन पदीय सोपान अनुसार न्यायोचित तलब समायोजन गर्ने अदालतको फैसलालाई पनि हाम्रो राज्यले त्यसलाई कार्यान्वयन गर्नुको सट्टा उल्टो त्यो चाहिँ कार्यान्वयन गर्न नसक्ने कुराको चाहिँ लाजमर्दो गरी पुनरावलोकन गरेर अदालतमा निवेदन दिएको अवस्था यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। हामी तलबमानमा समानता कायम होस्, सामाजिक न्याय कायम होस् भन्न चाहन्छौँ। त्यसमा थप के भन्न चाहन्छु भने सङ्घ प्रदेश स्थानीय तहमा रहनुभएका अस्थायी करार ज्यालादारी साथीहरूलाई उहाँहरूको सेवाको सुरक्षा, सेवाको शर्त पनि यही सङ्घीय निजामती सेवा ऐनमा जारी गरेर मात्रै ल्याउनुपर्छ। उहाँहरूलाई चाहिँ त्यो ठेकेदारी प्रथाको पूर्ण रूपमा अन्त्य गरेर त्यो आर्थिक ऐनबाट चाहिँ अहिलेसम्म जुन मन लागेको मान्छेलाई राख्ने, मन लागेको मान्छेलाई निकाल्ने काम जो भइरहेको छ त्यसको पूर्ण रूपमा अन्त्य गरेर सङ्घीय निजामती सेवा ऐनबाट अस्थायी करारका साथीहरूको पनि सेवाको सुविधा र शर्त र उहाँहरूको चाहिँ उपदानको समेत व्यवस्था हुनुपर्छ भन्ने हामी स्पष्ट राख्न चाहन्छौँ।
विभिन्न खालका चाहिँ करार अब अस्थायीमा छन् अहिले त तपाईँ स्थानीय लेभलमा थुप्रै मान्छेहरू त्यस्ता नियुक्ति पनि गरेका छन्, तिनीहरूलाई त्यही भन्न चाहनुहुन्छ तपाईँले?
अहिले सरकारले सिर्जना गरेका सङ्गठन संरचनालाई कायम गरेर बनाएका दरबन्दीहरूमा जो अस्थायी करारमा कर्मचारी भर्ना गर्नुभएको छ आफ्ना कार्यकर्ताहरू, उहाँहरू चाहिँ त्यो दरबन्दीमा अटाउने स्थिति नै हुँदैन थियो। उहाँहरूले सङ्घीय निजामती सेवा ऐन नल्याउनुको तपाईँहरूलाई रहस्य पनि खोलिदिन्छु आज मैले। आफ्ना कार्यकर्ता भर्ती गर्न गरेकालाई संरक्षण गर्नको लागि पनि यो ऐन नल्याउनु भएको भन्ने कुरो म आरोप लगाउन चाहन्छु।
तपाईँले नयाँ कुरा खोल्नुभयो यहाँनिर, जस्तो दुईवटा आरोप लगाउनु भयो, एउटा ऐन नल्याउने कुरा र अर्को चाहिँ कार्यकर्ता भर्तीको कुरा। त्यो रियालिटीमा हो पनि। स्थानीय स्तरमा स्थानीय निकायमा चाहिँ के छ भन्दाखेरि अर्को मेयर, एउटा मेयर छ, अर्को मेयर आउने बित्तिकै ती नियुक्ति गरेका कार्यकर्ताहरू सब फालिदिएर फेरि आफ्ना कार्यकर्ता ल्याउने सिस्टम छ क्या। तिनीहरूलाई पनि व्यवस्थापन गर्न खोजेको हो खासमा चाहिँ अहिलेका राजनीतिक दलहरूले।
उहाँहरूले गरेको अराजकता, प्रशासनिक अराजकता नै यही हो। यसैको लागि ऐन ल्याइराख्नु भएको छैन भन्ने जुन मैले आरोप लगाएँ नि, त्यो यही तथ्यले पुष्टि गर्छ।
ऐन ल्यायो भने उनीहरू कसरी विस्थापित हुन्छ सर?
लोकसेवाबाट त्यो पदपूर्ति गर्नुपर्ने हुन्छ, त्यहाँ ऐनमा अस्थायी करारमा भर्ना गर्न पाइँदैन भन्ने पुरानै व्यवस्था छ। हाम्रो मौजुदा ऐनमा पनि व्यवस्था छ। त्यो गैर कानुनी रूपमा उहाँहरूले भर्ना गर्नुभएको छ त्यो स्थानीय सरकार सञ्चालन ऐनमा टेकेर।
स्थानीय चाहिँ आत्मनिर्णयको अधिकारका कुराहरू पनि त हुन्छन् नि यसमा, होइन र? आफूले आवश्यकता परेका कर्मचारीहरू आफ्नो बजेटबाट त उसले राख्न त पाउने होला नि, त्यो अधिकार त छ होला नि त स्थानीय लेभलमा।
यस्तो छ, त्यसमा दुईटा छ। यहाँलाई प्रश्नमा मैले के स्पष्ट पार्न चाहेँ भने एउटा स्वीकृत भएको दरबन्दीमा लोकसेवाको नियुक्तिभन्दा बाहेकबाट कर्मचारी भर्ना गर्न पाइँदैन। अनि स्थानीय तहले आफ्नो भर्ना गर्ने भनेको के भने विशिष्ट सेवा, स्पष्ट व्यवस्था छ त्यसमा, विशिष्ट सेवा सञ्चालन गर्नको लागि र आफ्नो आर्थिक क्षमता अनुसार जुन स्थानीय तहले आफ्नो राजस्वबाट अन्य स्रोतबाट चाहिँ आफ्नो स्थानीय स्रोतबाट राख्ने दरबन्दी सिर्जना गरेर मात्रै उसले आफ्नो कर्मचारी भर्ना गर्न पाउँछ। तर केन्द्रीय प्रदेश लोकसेवा आयोगबाट उसले चाहिँ स्थायी कर्मचारी भर्ना गर्नै पर्ने हुन्छ, त्यहाँ अस्थायी करार राख्नै पाइँदैन।
जस्तो निजामती कर्मचारीहरूमाथि एक किसिमको आरोप पनि लाग्ने गरेको छ सर, जस्तो जति पनि नेताहरू चाहिँ भ्रष्टाचारमा मुछिएका छन् नि निजामती कर्मचारीहरूले उहाँलाई सिकाउँछ भन्छन् क्या, कि तपाईँहरू हो सिकाउने नेताहरूलाई चाहिँ भ्रष्टाचार गर्न? नेताहरूलाई त केही थाहै हुँदैन, सब लुपहोलहरू सब कर्मचारीलाई थाहा हुन्छ, उहाँहरूले सब ए टु जेड सिकाइदिनुहुन्छ र नेताहरूले भ्रष्टाचार गर्छन् भन्छन् क्या। के हो यो?
म तपाईँ मार्फत उहाँहरूलाई प्रश्न गर्न के चाहन्छु भने यो नीतिगत भ्रष्टाचार गर्नको लागि कानुनमा छिद्र राख्ने को, कानुन बनाउने को, प्रशासक कि नेता? नेता हो। नेता भनेको हाम्रो मान्यज्यूहरू, प्रतिनिधि सभाका मान्यज्यूहरू, राष्ट्रिय सभाका मान्यज्यूहरू र समग्र सरकार। सरकारले ऐन बनाउने, अदालतले त्यसको रेखदेख गर्ने, अन्तिम व्याख्या गर्ने, अनि प्रशासक जो कारिन्दा। म के भन्न चाहन्छु भने सरकार हाम्रो हली, हामी गोठाला। गोठालाहरूलाई के अरे गोरुलाई जोत्ने काम हलीले जसरी जोत्ने हो त्यसरी जोतिन्छौँ हामी स्पष्ट भनिराखेका छौँ। अनि गोरु जोत्न नसकेर गोरु हान्न आयो भनेर चाहिँ हलीले भाग्न मिल्छ? उहाँहरूले के गर्नुभएको छ भने सकेसम्म चाहिँ स्वार्थको द्वन्द्व पैदा नभएसम्म, स्वार्थ निस्वार्थ मिल्दासम्म तै चुप मै चुप। जब स्वार्थको द्वन्द्व सिर्जना हुन्छ त्यसपछि कर्मचारीमाथि हिलो छ्यापेर उहाँहरू पानी माथिको ओभानो बन्न चाहनुहुन्छ र चाहिराख्नु भएको छ। तपाईँहरू अहिले प्रश्न हेर्न सक्नुहुन्छ नि, एयरपोर्टमा देखिएको ताण्डव नृत्य हो।
कर्मचारी नै पऱ्यो त सबै सर,
अनि कर्मचारीले त्यो पर्दासम्म हाम्रा चाहिने हली कहाँ जानुभएको छ, हली के गरेर बस्नु भएको छ? हाम्रो प्रश्न हो यो उहाँहरूलाई, उहाँहरू के गरी बस्नु भएको छ, किन मन्त्रालयमा बसेको, किन प्रधानमन्त्री कार्यालयमा बसेको? हाम्रो प्रश्न यो हो कि हली ठिक भयो भने गोरु सरासर खेत जोत्छ। हामी त्यो त्यस्ता गोरु हौँ, भोकै पनि खेत जोतिरहेका छौँ, हामी जोत्नुपर्छ हामीलाई।
नथी लाएर भने गोरु जोत्नुपर्छ भन्ने हो तपाईँको,
तर भोक भोकै खेत जोतेपछि के हुन्छ, गोरुले हान्छ थाहा होला नि त। अलि यो कुरो पनि विचार गर्नुपर्ने हुन्छ। त्यस कारण म तपाईँहरू मार्फत पर्यो।
पेटभरि खाना दिनु पर्यो। अनि हरेक काण्डमा चाहिँ कर्मचारीहरू मात्र मुचिरहेछन् क्या, नेताहरू उम्किरहेछन्। अब नेताहरूले नीतिगत निर्णय गरेर चाहिँ हाम्रो कुनै संलग्नता छैन भने अलग्गै पर छेउमा गएर बसेको छ, कर्मचारी बिचराहरू सब भित्र खोरमा परिरहेछ अवस्था छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? भर्खर तपाईँले एयरपोर्टकै उदाहरण दिनुभयो होइन, यस्ता थुप्रै केसहरू छन् नि, कर्मचारीहरूले यो विषयलाई किन उठाउँदैन?
तपाईँले समय शान्तिको कुरो सोध्नु भएको छ, म के स्पष्ट पार्न चाहन्छु भने हामीले अघि नै के भन्यौँ, अख्तियार लगायतका निकायमा चाहिँ राजनैतिक नियुक्ति भएको छ, प्रक्रिया संवैधानिक परिषदले पुर्याएको छ, त्यहाँ राजनीतिक नियुक्ति भएको छ। राजनीतिक आस्थाको आधारमा नियुक्ति भएको हुनाले त्यहाँबाट प्रशासकलाई, कर्मचारीलाई तर्साएर उहाँहरू चाहिँ अहिले पनि आफू उम्किने बाटो खोजिराख्नु भएको छ। तपाईँ हेर्न सक्नुहुन्छ शान्ति प्रक्रिया उल्ट्याउने खालका आदेशहरू भइरहेका छन् यहाँ। त्यो के हो? राजनीतिक नियुक्ति। हेर्दा न्यायिक परिषदले नियुक्ति गरे जस्तो देखिन्छ, तर त्यहाँ के छ त भन्दा निर्णयहरू चाहिँ फैसलाहरू राजनीतिक रूपले भइरहेका छन्, राजनीति प्रेरित भइरहेका छन्। हो, यसलाई निरूपण गर्नको लागि, यो समस्या समाधान गर्नको लागि हाम्रो चाहिँ एउटा न्यायिक कलेज गठन गरेर योग्यता र क्षमताको आधारमा लिखित परीक्षाको माध्यमबाट न्यायिक कलेजबाट चाहिँ अब हामीले न्यायिक क्षेत्रमा र संवैधानिक आयोगका क्षेत्रमा चाहिँ नियुक्ति गर्ने प्रणालीको विकास गरेनौँ भने हाम्रो यो व्यवस्थामाथि जो प्रश्न उठाइरहेका छन् व्यवस्था विरोधीले, त्यसलाई मलजल गर्ने काम मात्रै भइरहेको छ र हाम्रो व्यवस्था थिलथिलो भएर जान्छ। यो व्यवस्थालाई कमजोर बनाउने काम भनेको मुख्यतः मुहानबाट भइरहेको छ। त्यो मुहान भनेको तपाईँहरूले बुझ्नुहुन्छ।
तपाईँले चाहिँ अब व्यवस्थामाथि के प्रश्न दिन, कर्मचारीको चाहिँ के छ भूमिका, व्यवस्था बचाउनमा चाहिँ कर्मचारीको भूमिका चाहिँ के रहन्छ? तपाईँहरू जस्तो सडकमा तपाईँहरू चाहिँ जसरी चाहिँ यहाँभन्दा अगाडि विगतमा तपाईँको परिवर्तनका लागि उत्रिनुभयो कर्मचारीहरू पनि, अब यदि व्यवस्थामाथि नै प्रश्न चिन्ह उठ्यो भने तपाईँहरू चाहिँ के छ सडकमा उत्रिने, व्यवस्था बचाउन त्यस्तो केही छ कार्यक्रम तपाईँहरूको ट्रेड युनियनहरूको?
अब मुख्यतः राजनीतिक विषयवस्तुको छिनोफानो गर्ने निकाय भनेको राजनीतिक क्षेत्र नै हो। तर यो व्यवस्था ल्याउनको लागि र यो व्यवस्थालाई ल्याउनको लागि जुन हाम्रो योगदान भएको छ, हाम्रो श्रम पसिना बगेको छ, यसलाई बचाउनु हाम्रो पनि परम कर्तव्य हो। र यदि राजनीतिक क्षेत्र चुकेको अवस्थामा, अन्तिम अवस्थामा जसरी हामीले राजनीतिक नेतृत्वले चाहिँ आन्दोलनको ज्याद छेड्दै गर्दा अघिल्लो व्यवस्था जुन राजतन्त्रात्मक व्यवस्थाबाट गणतन्त्रमा आउनको लागि अन्तिम पटक अन्तिम प्रहारको रूपमा कर्मचारी तन्त्रले चाहिँ जब सिंहदरबार बन्द गर्ने स्थिति बन्यो तब मात्रै राजतन्त्र ढलेको अवस्था हो। र अब यो व्यवस्थालाई कहीँ कतैबाट चाहिँ प्रहार हुन्छ भने यसलाई बचाउनको लागि पनि हामी के गर्छौँ, हामी त्यस्तै खालको कठोर कदम चाल्नको लागि हामी तयारी हालतमा छौँ। यही सन्देश दिन चाहन्छु।
अब अन्तिम अन्तिमतिर आउँदैछौँ हामी होइन। जस्तो तपाईँहरूले आन्दोलन सुरु गर्नुभएको छ, 4-5 दिन जति तपाईँहरूको आन्दोलन सुरु गरेको भइसक्यो। सरकारले तपाईँको आन्दोलनहरूको दबाबले सरकारले सुन्ने स्थितिमा छ कि छैन? यो 4 दिनको बिचमा तपाईँहरूको कति प्रगति भयो, के के भयो? अब यदि सरकारले सुनेन भने तपाईँ कसरी जानुहुन्छ? तपाईँको आन्दोलनको दिशा अथवा त्यो बाटो कस्तो हुनेछ? अब
हामी अहिले संयमताका साथ सरकारसँग राज्यसँग के भनिराखेका छौँ भने हामीले 85वटा बुँदामा हाम्रा सरोकारका विषयहरू पेश गरेका छौँ। त्यसबाट ब्रेकडाउन गरेर हामीले 11 बुँदा पेश गरेका छौँ। त्यसमा रहेका मुख्यतः 10 वर्ष वा त्योभन्दा माथि सेवा गरेका राष्ट्र सेवकहरूलाई एक श्रेणी वृद्धि अनिवार्य गर्नैपर्छ, हाम्रो बटम लाइन हो। अस्थायी करार जालदारीमा रहेका साथीहरूको सेवाको सुरक्षा, सेवाका शर्तहरू सङ्घीय निजामत सेवा ऐनमा राख्नुपर्छ, दोस्रो कुरा हो हाम्रो। तेस्रो, सङ्घ प्रदेश स्थानीय तहमा रहेका सबै समायोजन भएर गएका, नयाँ नियुक्त भएका सबै राष्ट्रसेवक साथीहरूको परिभाषा एउटै हुनुपर्छ। निजामती राखे पनि हुन्छ, सरकारी कर्मचारी भन्ने पनि हुन्छ, तर एउटै परिभाषा हुनुपर्छ। हामी आधारभूत रूपमा राष्ट्रसेवक कर्मचारी हौँ, तर तीनवटा सरकारमा सङ्घ प्रदेश स्थानीय तहमा हामी क्रियाशील रहेका छौँ। त्यसको अन्तर सम्बन्ध कायम रहने गरी हाम्रो ट्रेड युनियनको व्यवस्था हुनुपर्छ भन्ने हाम्रा मुख्य माग र मुद्दा हुन्। यी माग र मुद्दामा चाहिँ सरकारले सुनेन भने जसरी राजतन्त्र ढल्नको लागि चाहिँ हामीले कफन बाँधेर चाहिँ सिंहदरबार छोड्नु पर्यो, सिंहदरबारको काम छोड्नु पर्यो, आफ्नो कार्य बहिष्कार गर्नु पर्यो, त्यो स्थिति राज्यले पैदा हामीलाई नगरोस्।
तपाईँहरू सिंहदरबारभित्र धरना बसिराख्नु भएको छ, सायद सङ्घीय मामिला मन्त्रालय अगाडिपट्टि तपाईँहरूको चाहिँ धरना चलिरहेछ होइन। कति दिनसम्म रहन्छ? बाहिर कहिले निस्किनुहुन्छ तपाईँहरू? भित्र मात्र बसेर आन्दोलन सफल हुने त होइन होला नि त, बाहिर सडकमा आएर कम्तीमा पनि अब जोडतोडको आन्दोलन गरेपछि मात्र बल्ल समाधान होला, सुन्ला सरकारले।
हामी जति यो जिम्मेवार पदमा बसेका छौँ, राज्यको जिम्मेवार निकाय थायी सरकारका प्रतिनिधि पनि हौँ, हामी त्यसलाई बिर्सिँदैनौँ। हामी हाम्रो ढोकाबाट बाहिर निस्किने भनेको सडकमा आउने होइन, हामी आउने भनेको हाम्रो कार्य बहिष्कार गर्ने हो। हामीले जनताले पनि के थाहा पाउनु पर्यो भने हाम्रा कर्मचारीहरू, हाम्रा राष्ट्र सेवकहरू इमान्दार मात्र अनुशासित छन् भन्ने हामी जनतालाई देखाउन चाहन्छौँ। हामी अराजक भएर सडकमा आउँदैनौँ, हामी सरकारका काम ठप्प पार्छौँ, हामी सडकमा आउँदैनौँ, पार्छौँ, कामै गर्दैनौँ, हामी कार्यकक्षमा बस्छौँ, काम गर्दैनौँ।
सडकमा नआएकै ठप्प पार्नुहुन्छ, कामै गर्नुहुन्न, मतलब कार्यकक्षमै जानुहुन्न। त्यसो गर्दा त बसिसकेपछि त तपाईँको चाहिँ काम गर्नुपर्ने होला नि सर, सेवाग्राही आउलान्, काम गर्नुपर्ने होला। भोलि जनता नै तपाईँमाथि आक्रामक ढङ्गले आउलान्।
जनतालाई हामी अनुरोध गर्छौँ, हाम्रो यो माग छ, तपाईँहरूको कामको, तपाईँहरूको लागि, तपाईँहरूको सेवा प्रवाहको लागि हाम्रो यो माग छ, हाम्रो पेसागत हकहितको लागि, हाम्रो पेटको लागि, हाम्रो सेवा सुरक्षाको लागि, हाम्रो सामाजिक प्रतिष्ठाको लागि हाम्रो यो माग छ भनेर हामी जनतालाई आह्वान गर्छौँ। र जनताले आफूले पठाएका जनप्रतिनिधिहरूलाई हाम्रो ऐन र जनताको ऐन किन रोक्नुभयो त्यसको हरिसाब र त्यसको अडिट त जनताले माग्नुहुन्छ नि त उहाँहरूसँग। हामी सडकमा आउँदैनौँ, हामी जनतामा जान्छौँ।
हस्, समय दिनुभयो, समय समाजलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।